सबैजना प्यारो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। यहाँहरूको बिचमा म उत्साहको वचन लिएर आएको छु। 43:1-5, 6, 7 यस्तो लेखिएको छ, नडरा परमप्रभु परमेश्वर म तेरो साथमा छु। त पानी बाट भएर जाँदा, आगोबाट भएर जाँदा, नदीबाट भएर जाँदा, त जुनसुकै पृथ्वीको कुनै छेउबाट भएर जाँदा म तँलाई बचाउने छु। त्यसले कुनै पनि तेरो हानि गर्न पाउने छैन। तँलाई म तेरो आमाको गर्भमा रचिनुभन्दा अगाडि म तँलाई प्रेम गरेको छु, मैले तँलाई सृष्टि गरेको छु, तँलाई मैले बहुमूल्य अद्भुत रीतिले म तँलाई सृष्टि गरेको छु। त मेरै होस्, त मेरो नाउँमा बहुमूल्य छस्, तँलाई मैले बहुमूल्य र अद्भुत रीतिले बनाएको छु। परमेश्वरले वचनमा भन्नुभएको छ। मानिसले तपाईँहरूलाई घृणा गर्न सक्छ, मानिसले तपाईँलाई जस्तोसुकै हेर्न सक्छ, नराम्रो मानिस भन्न सक्छ, यो काम नलाग्ने मानिस भन्न सक्छ, यो मान्छे ठिक छैन भन्न सक्छ, होइन? तर मानिसलाई खुसी पार्नु होइन, तर परमेश्वरलाई हेर्नुहोस्, परमेश्वरलाई खुसी पार्नुहोस्। परमेश्वरलाई जब तपाईँ खुसी पार्नुहुन्छ, तपाईँको भलाइ, तपाईँको जीवनमा अवश्य आशिष आउनेछ। त्यसै कारणले मानिसलाई होइन तर परमेश्वरलाई हेर्नुहोस्। जब तपाईँ परमेश्वरलाई हेर्नुहुन्छ नि, तपाईँको जीवनमा शान्ति आउँदछ, तपाईँको जीवनमा आनन्द आउँदछ, तपाईँको जीवनमा प्रेम आउँदछ, तपाईँको जीवनमा परमेश्वरले भलाइ अनि करुणाहरू ल्याउनुहुनेछ। मानिसलाई तपाईँ खुसी पार्न सक्नुहुन्छ, क्षणिक समय तपाईँ खुसी पार्न सक्छ, उसले आफ्नो इच्छाहरू पुरा गर्दै गर्दा उसले खुसी हुन सक्छ, रमाउन सक्छ। ओ मेरो फलाना आफन्तले, मेरो फलाना साथीले, मेरो फलाना हिस्टे नाटेदारले मलाई यस्तो गर्यो भनेर ऊ चाहिँ रमाहट गर्न सक्छ। जब त्यो कुराहरू ऊ समय बित्दै जाँदछ, समय बित्दै जाँदा बेला चाहिँ ती कुराहरू भुल्दछ उसले। तपाईँले गरेको तपाईँको सहयोग उसले भुल्दछ। तब जब उसले भुल्यो भने चाहिँ तपाईँको विरुद्धमा ऊ चाहिँ बागी भएर उठ्न सक्छ, तपाईँको विरुद्धमा ऊ नराम्रो मानिस भएर उठ्न सक्छ। त्यसै कारण तपाईँलाई नै नराम्रो हेर्न सक्छ। त्यस कारणले मानिसलाई खुसी पार्नु होइन, तर मानिसले त त्याग्न सक्छ। परमेश्वर वचनमा बोल्नु भएको छ, मामा सास हुने प्राणीमाथि भर नपर, किनभने त्यो मानिसले त तिमीलाई धोका दिन सक्छ। आफ्नो आमाले आफ्नो छोराछोरीहरूलाई धोका दिन सक्छ, तर परमप्रभु परमेश्वर भन्नुहुन्छ, म त तिमीहरूलाई कहिले पनि छोड्दैन भन्नुभएको छ। त्यसै कारण तपाईँ र म जस्तोसुकै अवस्थामा भए तापनि हामी निराश हुनुपर्ने, डराउनु पर्ने, चिन्तित हुनुपर्ने आवश्यकता छैन। फलानाले मलाई राम्रो देखेन, फलानाले मलाई राम्रो देखेन, इष्टले मेरो आफन्तले मलाई राम्रो देखेन, म त मानिस खतम भएँ, मलाई चाहिँ मेरो बिचमा सपोर्ट गर्ने मानिसहरू छैन भनेर तपाईँ एक्लै महसुस गर्दै हुनुहुन्छ भने तपाईँ चिन्ता नगर्नुहोस्। परमप्रभु परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यसै कारणले तपाईँ ख्रिस्टमा अगाडि बढ्नुहोस्। जब तपाईँ ख्रिस्टमा अगाडि बढ्नुहुन्छ, तपाईँको जीवनमा निश्चय आशिष आउनेछ, निश्चय तपाईँको जीवनमा भलाइ अनि करुणा आउनेछ। त्यस कारण वचनमा बोल्नु भएको छ, पानीबाट भएर जाँदा, आगोबाट भएर जाँदा तपाईँको अगाडि विभिन्न खालको समस्याका चट्टानहरू छन् होला, तर तपाईँ स्थिर भइराख्नुहोस्, स्थिर भइराख्नुहोस्। त्यो चट्टानहरूलाई अटोमेटिक तपाईँले कल्पना नगरेको कुरा, कल्पनै नगरिकन ती कुराहरू हट्नेछन्। विश्वास गर्नु। जब तपाईँ परमेश्वरमा विश्वास गर्नुहुन्छ नि, तपाईँ परमेश्वरले अचम्म रीतिले तपाईँको जीवनमा काम गरिराख्नु भएको हुन्छ। तपाईँको नजरमा त्यो कामहरू तपाईँ असफल भएको, तपाईँ त्यसमा सक्सेस नभएको कुराहरू देख्दै हुनुहुन्छ होला, तर परमेश्वर, तर उहाँको एउटा समय छ, उहाँको एउटा ग्रेस समय छ, त्यो समयमा अवश्य तपाईँलाई पुरा गर्नुहुन्छ। तपाईँलाई कुन कुराको आवश्यकता छ, तपाईँले चाहेको भन्दा उहाँले चाहेको कुन समय बेला ठिक छ, त्यो समयमा परमेश्वरले तपाईँलाई अवश्य दिनुहुनेछ। अवश्य परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई वास्ता गर्नुहुन्छ, तपाईँको जीवनमा उन्नति, प्रगति प्रभुले आशिष ल्याउनै हुनुहुन्छ। विभिन्न खालको समस्याबाट तपाईँ छुटकारा दिनै हुनुहुन्छ। त्यस कारणले तपाईँ ख्रिस्टमा अगाडि बढ्नुहोस्। तपाईँको आफन्त तपाईँको विरुद्धमा उठ्न सक्छ, तपाईँको नातेदार तपाईँको विरुद्धमा हुन सक्छ, तपाईँको छिमेकीहरू तपाईँको विरुद्धमा उठ्न सक्छ, तर तपाईँ स्थिर भइराख्नुहोस्, स्थिर भइराख्नुहोस्। परमप्रभु परमेश्वरमा प्रार्थना गर्नुहोस्, वचन अध्ययन गर्नुहोस्, सङ्गति गर्नुहोस्, आराधना गर्नुहोस्। मानिसले जस्तोसुकै भने तापनि तपाईँ ख्रिस्टमा अगाडि बढ्नुहोस्। परमेश्वरले तपाईँको निश्चय भलाइ गर्नुहुनेछ। परमेश्वरले तपाईँलाई त्यो बन्धनबाट परमेश्वरले छुटकारा दिनुहुनेछ। तपाईँले सोचेका योजनाहरू परमेश्वरले पुरा गर्नुहुनेछ। त्यस कारणले म तपाईँहरूलाई यही भन्न चाहन्छु, परमेश्वरमा स्थिर रहनुहोस्। जस्तोसुकै आँधी हुरी आए तापनि, जस्तोसुकै बन्धनहरू आए तापनि तपाईँ प्रेममा, शान्तिमा, धैर्यमा, दयामा अगाडि बढ्नुहोस् प्रार्थना गर्दछु। तपाईँहरूलाई म यही उत्साह दिन चाहन्छु, तपाईँहरू अगाडि बढ्नुहोस्, ख्रिस्टमा अगाडि बढ्नुहोस्। जब तपाईँ ख्रिस्टमा अगाडि बढ्नुहुन्छ, तपाईँको जीवनमा आशिष निश्चय छ, भलाइ करुणा तपाईँको जीवन पछ्याइ लाग्नेछ। जब तपाईँले मानिसहरूले तपाईँलाई नराम्रो कुरा गर्छन्, त्यसको प्रतिकार नगर्नुहोस्, त्यसलाई तपाईँ सहनुहोस्, तपाईँको मुख बन्द गर्नुहोस्, त्यसको डेफिनेसन तपाईँ भन्न नचाहनुहोस्। एक दुईचोटि तपाईँले भन्न सक्नुहुन्छ, तर तपाईँले भन्दा पनि उसलाई हुँदैन भनेपछि उसलाई भन्नु आवश्यक हुँदैन, किनभने न्याय गर्ने परमप्रभु परमेश्वर हुनुहुन्छ। परमप्रभु परमेश्वरलाई तपाईँ छोडिदिनुहोस्, त्यसलाई परमप्रभु परमेश्वरले नै कसरी हुन्छ, परमेश्वरले सबै कुरा बाटाबाट मिलाउनुहुन्छ।
तपाईँ नै न्याय, तपाईँ नै जस्टिफाई गर्ने नगर्नुहोस्, किनभने न्याय हाम्रो हातमा छैन, न्याय परमप्रभु परमेश्वरको हातमा छ। त्यस कारणले न्याय तपाईँ गर्न नचाहनुहोस्, तपाईँ न्याय गर्ने मानिस नबन्नुहोस्, तर परमेश्वरलाई तपाईँ न्याय दिने, न्याय गर्ने परमेश्वर हुनुहुन्छ। त्यस कारणले सबै कुरा परमेश्वरलाई दिनुहोस्। जब तपाईँले सबै कुरा परमेश्वरलाई दिनुहुन्छ, तपाईँको जीवनमा अवश्य आशिष आउनेछ, अवश्य तपाईँ बन्धनबाट, पापबाट छुटकारा हुनुहुन्छ, एउटा असल व्यक्ति, आदरणीय व्यक्ति भन्नुहुने। परमेश्वरले भन्नुभएको छ, आमाको गर्भमा रचिनुभन्दा अगाडि नै परमप्रभु परमेश्वरले भयानक अद्भुत रीतिले तपाईँ र मलाई सृष्टि गर्नुभएको छ। हामी उहाँको नजरमा बहुमूल्य छौँ। त्यसै कारणले हामी बहुमूल्य व्यक्तिहरू सानोतिनो कुराहरूमा हामी अल्झिनु हुँदैन। कतिपय समयहरूमा हामी अल्झिन्छौँ, संसारका कुराहरूलाई हेर्दछौँ, संसारका आफन्त नातेदारहरूलाई हेर्दछौँ, इष्टमित्रहरूलाई हेर्दछौँ र ती कुरा हामी अल्झिराखेका हुन्छौँ। परमेश्वरको गर्नुपर्ने, परमेश्वरको योजना अझ अर्कै खालको छ, तर तपाईँ र म चाहिँ अर्कै कुरालाई हामी खोजिरहेका हुन्छौँ, अर्कै कुराको लागि पछि हामी होडबाजी चलिरहेका हुन्छौँ। तर तपाईँ र म ती कुरालाई छोडेर परमेश्वरले के भन्दै हुनुहुन्छ, परमेश्वरले के गर्दै हुनुहुन्छ, त्यो कुरालाई हामी हेर्नुपर्छ। वचनमा लेखिएको छ, परमेश्वरले आफ्नो सारा हृदयले, सारा प्राणले, सारा शक्तिले प्रेम गर र आफ्नो छिमेकीलाई आफैलाई चाहिँ प्रेम गर भन्नुभएको छ। तपाईँको विरुद्धमा उठे तापनि तपाईँले उसलाई भन्न सक्नुहुन्छ एक दुईचोटि, मलाई माफ गर, गल्ती हामी सबैबाट हुन्छ भनेर भन्न सक्नुहुन्छ। यदि उसले त्यो स्वीकार गर्दैन भने, यसले उसले तिमीलाई गल्ती स्वीकारेको पनि उसले क्षमा दिँदैन भने तपाईँ नभन्नुहोस्, तर हृदयमा भन्नुहोस्, उसलाई तपाईँले प्रेम गर्नुहोस्। उसलाई तपाईँ जब प्रेम गर्नुहुन्छ, परमप्रभु परमेश्वरले बनाउनुहुन्छ। न्याय तपाईँ म होइन, तर प्रभुलाई सुम्प्यौँ। प्रभुले आफ्नो योजना आफ्नो समयमा पुरा गर्नुहुनेछ। हुन्छ, सबैजनालाई प्यारो प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह।